आम डुम आमा ओ बाफ्रे यार।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज सुना तामाङ युट्युब च्यानलमा। अनि आज पनि फेरि स्पेसल्ली भ्लग लिएर आएको छु। अनि हजुरहरूलाई हिजोको भ्लग कस्तो लाग्यो कमेन्ट, मतलब अब हिजोको भ्लग चाहिँ एकदमै राम्रो लागेको छ हजुरहरूलाई। कमेन्ट अनुसार मैले थाहा पाइसकेँ। सो किनभने पहिला त कमेन्ट थोरै आउँथ्यो, हिजो चाहिँ एकदम यति आएको थियो। अनि वाच पनि गर्नुभएको थियो नि त हजुरहरूले। अनि त्यस्तै डिफ्रेन्ट हिजोदेखि चाहिँ हामीले डिफ्रेन्ट खालको भ्लग लिएर आएको छु गाउँ आएर। सो हजुरहरूलाई चाहिँ त्यस्तै खालको भिडियोहरू मनपर्छ कि कस्तो भिडियो मनपर्छ कमेन्ट गर्नु होला होइन। आज पनि हामी त्यस्तै भिडियो ल्याउनेवालामा छौँ, एकदम दामी है दामी।
यो बाँध्नुपर्छ होला, बाँधेर लगाउन।
बाँध्न त यसरी त भयो।
अलि मजाले गरेर ल्याऊ है।
यता
मजाले
सानो।
बाबा बाबा सानोको बाबा।
अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ, त्यसपछि चाहिँ रोटी तयारी बनाउनु पर्ने छ।
सानोको मामा खोइ?
आमालाई चाहिँ एकदम ढिँडो मनपर्छ। चामलको भात चाहिँ आमाले खानुभयो भने हिक हिक भन्छ, होइन आमा?
है सानो,
हिक त भन्नुहुन्छ नि त।
ए सानो।
Go. Go. Hi.
Mummy जिजी खान्छ? आगो बाल्न त जान्नु पर्यो त छोरीले पनि।
ए कति
हातले हुन्छ र?
आधा
हातले हुन्छ त, हातले मजाले हुन्छ झन्। तर तेल लगाउनु पर्छ होला मुना।
हातले यसरी बनाउनु,
ब्रो, यस्तोमा तेल कसले लगाउँछ?
तेल लाउँदै लाउँदैन यसमा।
तेल लगाउँदा हो त्यसरी बढ्छ र?
नो। खरबारी हात
तात्यो होला यो त,
खोइ तातो कि तातो
तात्यो,
अयो अलि चट्ट
दामी भएछ है।
साइडमा
छोरी रुन्छ है फेरि, उता पसल गएको छ, फर्स्ट टाइम होला उता गाउँतिर डुल्न गएको छोरी पनि होइन, त्यत्रै हुन्छ हो। हो त, हुन्छ कि हुन्छ कि त्यो त्यसैमा त बस्न सजिलो हुन्छ त। आगोको खरानीहरू छैन होला त्यहाँ,
त्यही भएर त अहिले नै अलिक भएन कि भर्खर भर्खर बल्यो नि त यो।
राम्रो हुँदैन। हाम्रो सङ्गीता बहिनीको चाहिँ यहाँ स्कुल जाने तयारी हुँदैछ। रोटी नखाइ जाने हो? हो,
आइज जाने छिटो। ट्युल
आमाको काम सकेको छैन यहाँ। किन आमा त्यो
पिस गर्नलाई
ओछ्याउन? अनि टन्नै गर्नुभएछ त अनि, टन्नै राख्नु भएछ त अनि।
सानो।
हाम्रो छोरी चाहिँ खुब बाख्रासँग यहाँ खेल्नु पर्ने हुन्छ क्या। सानो म्या गर त, म्या गर्नु न सानो। भाउजूलाई साथी गर भनेको यिनीहरू मानेन यार। त्यस्तो गर्मीमा भाउजू एक्लै हेर।
आधा जिलो याद।
बुढी गर्मी भएन?
ठिक्क ढिलो आउँदा
अर्को हेर्नु त यहाँ
के भयो, हात पोल्यो?
रातो यता हेरेको न, यता हेरेको
आमा ओइ कत्रो ठुलो भाले हो यो त। आमा क्रप पारेर यसको झोलसँग डामडुम।
रात पार्ने हो नि यो त।
आमा ओ बाफ्रे यार, यो होइन भोलि काट्ने हो र?
भोलि जानुपर्छ ऊ माथि ज्वरो।
होइन होला हौ, यही हो मुना?
हाम्रो यही हो भोलि काट्ने होइन?
हो हो त, मलाई त थाहा छैन यार।
भोलि हाम्रो काट्ने यही होइन? हो।
मामालाई त आमदम हलाङ होला ममालाई गर भने त।
एकछिनमा खाने सानो, अहिले नै होइन त यो त। अहिले तातो छ हस्। छोरीले आची गर्यो, यिनीहरू आची एउटा पुस्न गाह्रो छ।
धोइ धोला।
कति तोलाको सुन?
10 तोला।
15 तोलाको।
15 तोलाको सुन हो यो। लगाइदेऊ त कानमा, कानमा। गीत पनि, गीत पनि एउटा ल, गीत पनि एउटा ल।
Oh my God. Oh my God. गानै भन्यो।
गाउँ
आ साइया
कानैमा दुला सेप्टे सुन।
नाकैमा झम्के बुलागी हरियो बोकेर तिलहरी तिलिया
बाबा बाबा
अनि
बाबा
बे तिलिया तिलिया बि बोल्नु
नक्कैमा फुली होला कि
बेलैमा घर बोलागी
यता
मुना गाह्रो छ।
यता आऊ।
कमरिया
खै
कत्रो सानो है, अर्ग्यानिक हो नि त भनेको। के सानो ठुलो ठुलो रुखमा यत्रो सानो फल्छ कि के हो?
यो ठुलै रुखमा यत्रो फल्छ के, गोलभेडा चाहिँ यत्रो योभन्दा ठुलो हुँदैन के, यत्रै फल्ने हो यो पाक्ने।
ठुलो फल्दैन यसमा?
आहा ठुलो फल्दैन, यो बोडै त्यही हो।
लसी
खोर्सानी त धेरै हुँदैन,
खोर्सानी त धेरै पो हुन्छ त हौ।
हुन्छ भने निकाल न।
10वटा हाल्ने त्यहाँ खोर्सानी।
10वटा हुन्छ कि।
के थाहा त?
खालि युङा युगे नि।
थालमा हाल न अनि।
यो चाहिँ कति सानो, यो चाहिँ बेबीको लागि है, सानो तिम्रो लागि हो।
म खाने यो, म खाने यो।
भाइ चाहिँ कसलाई भने तैँले हो? दाइ भाइ भाइ भन्नलाई राम्रो लाग्दैन, तेरो नाक छैन। मैन चलब लाग्यो।
करा
मुनाको बेटिया
हालौँ हालौँ। ओहो यसरी खाने तिमी?
बस आयो काठमाडौँ जानलाई ढिलो हुन्छ मलाई। छिटो यहाँ आचार
ल बस्नुहोस् न त।
प्याज मन पर्दैन तिमीलाई चाहिँ?
जाऊ।
खाऊ न ल।
आमा जाऊ, हात
चार पिरो हुन्छ नि छोरी त यता।
आमा पनि खानु है।
सकेन सकेन।
मलाई पनि प्याज मनपर्छ त अनि।
उसले।
पिरो कतिको हाल्यो खोर्सानी?
कति हाल्यो आफै गर्नुपर्ने।
होइन। सँगै खाऊ
पुग्यो।
खाऊ खाऊ।
पुग्यो मलाई।
आँखा झिम्ने, आँखा झिम्मा गरी सानो रोटी खानु, रोटी यता हो है।
आमा।
पुग्यो यार, अब त म त खानु हो।
घोर्किन्छ त यो भाइ।
अनि बाक्लो त नि, बाक्लो घामले गर्दाखेरि बाहिर हावा चलेर उ भयो क्या।
आधा खाँदै पुग्ने क्या। के भयो, मर्न लाग्यो?
मर्यो म मर्यो।
रोटी त फर्स्ट टाइम सिकेको मैले यो।
दामी भएछ।
फर्स्टचोटि ट्राई गरेको है साथीहरू, फर्स्टचोटि मैले घरमाथि हुँदा पोलेको देखि आज ट्राई।